हेलो नमस्ते, तपाईँलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ म बागलुङमा छु। बागलुङको यो के भन्ने होटल सगुन बागलुङमा बसेको छु। यहाँ चाहिँ सुत्नु खानु बस्नु राम्रो थियो, कोठा पनि राम्रो चिटिक्क परेको। हिजो 11 बजी सुतेको, अहिले भर्खरै उठेको, भन्दा पनि 8:30 बजी उठेको। अहिले बज्यो कति? अहिले बज्यो 10 बजेछ। र हिजोको दिन चाहिँ बेनीमा एउटा होटल मुक्तिनाथमा सुतेको थिएँ, त्यहाँ चाहिँ पुरा गनाइरहेको थियो होइन, फोहोर पनि थियो, बेडसिटहरू पुरा फोहोर थियो, निद्रा लागेन राति 2 बजीदेखि फोहोर भएर। सो यहाँ चाहिँ त्यसैले आज अबेलासम्म सुतेँ गाइज। मुख धोइसकेको छु अनि चिया पनि खाइसकेको छु, ब्रस नगरेको 2 दिन भयो। अब बिल काउन्टरमा जान्छु, बिल पेड गर्छु, खाना पाकेको छ खाना खान्छु अनि उता बागलुङ बजार घुम्ने कोसिस गर्छु। किनभने यता माथि सबैले पञ्चकोट या के भन्ने ठाउँ सबैले सजेस्ट गरिरहेको छ फेसबुकतिर इन्स्टातिर आएर, म त्यहाँ जान्छु। त्यो चाहिँ यो माथि डाँडा होला सायद, मान्छे पुरा सुनेर मान्ने भने सायदै हुनसक्छ मलाई लागेको चाहिँ। या अर्कै डाँडा, खैर घुम्ने हो। त्यहाँ जानु चाहिँ ट्याक्सीमा 1500 लाग्छ अरे, ड्राइभरसँग थोरै बार्गेनिङ गर्नुपर्नेछ। पैसा सिद्धिसक्यो, पैसा सिद्धियो, पैसा सिद्धिसक्यो। त्यो अरूलाई पनि अरू ठाउँ पनि घुम्नुपर्ने छ, पैसा बचाउनु पर्नेछ। अहिले मेरो गुड मर्निङ। ब्याग प्याक भइसक्यो। गोप्रो चाहिँ हिजोदेखि मलाई धोका दिइरहेको छ, आज धोका नदिनु ल गोप्रो। अब काउन्टरमा जाने, बिल तिर्ने, सायद बेलासम्म त खाना पनि पाकिसक्यो होला। खाना खाने अनि निस्किने। 5 करोड कि पञ्चकोट यार, तल गएर बुझाउँला काउन्टरमा, नत्र ट्याक्सीले पनि बताइहाल्छ। सो डाइरेक्ट किचनमा हेर्दै म डाइरेक्ट। खाना रेडी भयो? एक ठाउँ लगाइदिनु ल, म तल काउन्टरमा लिएर आउँछु। अब काउन्टरमा दिदी कति भयो मेरो? हाम्रो होटलको मालिक चाहिँ उहीँ हो होइन, पुरा हाँस्ले हुनुहुन्छ, 36 वर्ष पुग्यो हुन्छ हजुर। मेरो बिल हिसाब गरिदिनु त, अहिले एउटा खाना प्लस गरिदिनुहोस् ल। ट्याक्सीले अलिक धेरै भाउ खायो, 1500 दिँदा पनि त्यो माथि गएन। अब बजार घुम्छु, त्यता जाने बाटोबाट जान्छु। हिँड्नु सक्छु जस्तो लाग्यो, पानी परेन भने पानी परिरहेछ, पानी पर्न लागिरहेछ अलिक ठुलो, अलिक चाहिँ सानो सिमसिम परिरहेछ। आकाश खराब छ, हिँड्नु सक्यो भने जाने, हिँड्नु सकिनँ भने फर्किन्छ यहीँबाट।
हिँड्दाखेरि सर्टकट बाटो थाहा पाउनुहुन्छ कि हुन्न?
ओ कस्तो गाह्रो, लास्ट महँगो रहेछ ट्याक्सी त्यहाँ, तर खासै टाढो त होइन नि त्यो।
ट्याक्सीले खासै टाढा भन्नाले लाउँछ 1 घन्टा 1.5 घन्टा त लाउँछ। पानी परेछ आज फेरि, होइन कि आज पानी परेछ फेरि हिँडेर जाने।
ट्याक्सीमा जाउँ कति लाग्छ?
ट्याक्सीमा त 20 मिनटमा पुऱ्याउँछ, 15।
20 मिनटलाई कति धेरै लियो त? ल जानु 20 मिनट, आउनु 20 मिनट। हेलो हेलो कान्छा, उसले पुरा क्युरियस गरिरहेको छ।
हेलो भन्न बाबु।
ट्याक्सी महँगै छ।
अन्त अनि धेरै महँगो लिँदैछ। कतिसम्म लिन्छ ट्याक्सीमा?
ट्याक्सीमा मलाई पनि ठ्याक्क थाहा छैन। मिलाएर लैजाला नि, मिलाएर लैजान्छ त्यस्तो होइन।
ऊ यहाँ पर 2000 भनेर नि कता गयो?
2000 त मर्च भनेछ। त्यहाँ जानु लस्कर काम नपाएका ट्याक्सीहरू छन् होइन, अनि त्यहाँ
मलाई चाहिँ लाग्यो, मैले चाहिँ सोचेको 1000मा लगिदिएछ भनेर सोचेँ कि मैले।
हो लैदिन्छ। तपाईँ त्यहाँ सिधै ठोकिनु, त्यहाँ लस्कर 3-4वटा ट्याक्सी छ होइन, लैदिन्छ।
ए हुन्छ, हस्, धन्यवाद।
के जानु है, सिधै जानु।
हुन्छ। ट्याक्सीको 2000, जो कि मैले एफोर्ड गर्ने अवस्थामा छैन। सकेसम्म 1000मा कोसिस गर्छु यार, अति भन्यो भने 1500 चाहिँ दिन्छु, भएन नि हिँडेर जान्छु यार। म हिँड्नलाई जन्मेको, बहुत बाटो हिँडेको छु मैले पाहाडको, त्यति खासै दुःख छैन। अहिले चाहिँ ट्याक्सी कुरिरहेको, ट्याक्सी महँगो, त्यही पनि माथिसम्म नजाने भयो, आधी बाटो भए पनि जाने, खुट्टा दुखिरहेको छ। सो ट्याक्सी पर्खिँदै, ट्याक्सी महँगो। ट्याक्सीमा होइन, अब सस्तोमा जिपमा जाने भयो, जिपमा सस्तो जिप यो। कहाँ चढ्यो हजुर? सो।
एउटै गाडी यहाँ पर्लिएछ लास्टमा।
ए तपाईँहरू अघि हुनुहुन्थ्यो है, बरु अघि यसरी कहाँ गयो है, म चाहिँ भन्नुहुन्थ्यो तपाईँहरू हिँडिहाल्नु भएको छ कि। अघि झन्डै कति महँगोमा परेको है।
होइन है, हाम्रो सस्ता थियो भने हामी परेन।
हो अब सस्तोवालामा पऱ्यो, थोपडा यसै देखाउनु पऱ्यो सस्तोवालाको खुसी। आइपुग्यो पञ्चकोट। चाहिँ माथिभन्दा डाँडा चाहिँ छ। बिहान 8 बजीदेखि 10-12 बजीसम्म गाडी पर्खिन लाग्यो। त्यसपछि ट्याक्सीमा बार्गेनिङ, ट्याक्सीवालाले आधी बाटोमा छोडिदिन्छु भनेको थियो। लास्टमा उहाँहरूसँग आयो। थोरै पैसा बच्यो भन्दा पनि सजिलो भयो, ट्याक्सीले तल मात्रै छोडिदिन्छु भन्ने कुराहरू। हजुर नमस्ते। अब उकालो पानी परिरहेको छ पुरा, लेन्समा अलिअलि पानी छ, पानी मन्दिर पानी परिरहेको छ, मेरो क्यामेरा पुरा भिजिरहेको छ। पञ्चकोट चाहिँ बडो भव्य र सुन्दर रहेछ। यसको बारेमा चाहिँ के के यहाँ मान्छेहरू भेट्यो भने बुझ्नु पर्ला भन्ने लागिरहेछ, किनभने म आफूले चाहिँ थाहा छैन कि। अरे यो पारिपट्टि बेनी, यहाँ पनि बेनी सायद। म जहाँ गएको थिएँ मेरो अघिल्लो भ्लगमा छ। बडो सुन्दर र विहङ्गम, बडो सुन्दर। मलाई गोप्रोले चाहिँ हिजोदेखि धोका दिइरहेछ। सुपर वाइड खिचेको छैन, वाइड र लिनियर मात्रै खिचिरहेछ। घरिघरि चाहिँ सुपर वाइड लिनुपर्ने हुन्छ। तपाईँलाई थाहा छँदैछ किनकि मसँग 10 to 18 mm lens छैन। मिस गरिरहेको छु, मैले मिस गरिरहेको छु। कोही भए गिफ्ट दिनुहोस्। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम अहिले भइरहेको चाहिँ बनिसकेको छैन छ। त्यसकारण तपाईँले त्यहाँ देख्नुहुन्छ निर्माण दिन्छ। सो बनिसके अझै राम्रो हुन्छ। तल जति बनिसक्यो तल देखियो, सडक यहाँ आउनलाई पनि पुरै बनिसकेको छैन रहेछ।
पाँचवटा कोट भएर पञ्चकोट भएर राखिएको नाम।
पाँचवटा कोट भन्ने चाहिँ कहाँ कहाँको कोट हो?
यसको ताराजालकोट, कालीकोट, माझकोट, रानाईकोट र संसारकोटको संयुक्त रूप नै कालीकोट हो, ए पञ्चकोट हो।
ए यहाँ पहिले मन्दिरहरू थियो?
यहाँ मन्दिर थियो एउटा, त्यसमा 108 फिट अग्लो 28 फिट अग्लो कलश बन्दैछ।
यहाँ?
मन्दिरको ठाउँमा।
ए
अहिले त्यो मन्दिर भत्काएर तलतिर झाँतीको छ यहाँ।
पुरा पानी परिरहेको छ। तल चाहिँ बागलुङ बजार हो। मैले राम्रोसँग क्यामेरा देखाउन सकिनँ। यो चाहिँ बागलुङ बजार पुरा मौसम यस्तो छ, मौसम अलिकति खराब छ। मौसम खराब भएकोले वरिपरि यहाँदेखि सायद हिमाल देखिन्छ होला, यतापट्टि मलाई जहाँसम्म लाग्छ हिमाल। मेरो लेन्सभरि पानी पानी छ, क्यामेराभरि पानी पानी छ। सो अब बजार झर्ने यहाँलाई यति नै बागलुङलाई, अनि बजारमा अलिअलि घुम्ने हो, भ्यायो भने भ्याएन भने त्यति नै हुनेछ। एक राउन्ड घुम्छु ल म, सिसामा आफ्नै अनुहार देखाउँछु। अहिले चाहिँ म बागलुङको कालिका मन्दिरमा छु। बागलुङ कालिका मन्दिर पुरा पानी परिरहेको छ, आकाश पुरा धुमिरहेको छ, म भिजिरहेको छु पुरा। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यार यत्रो पानीमा भिजी भिजिकन भ्लग बनाइरहेको छु, कृपया सब्सक्राइब पनि गरिदिनुहोस्। अर्को भ्लगमा तपाईँलाई भेट्ने छु, त्यति दिनको लागि बाई बाई।